हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज मैले हजुरको सामु बिल्कुलै नयाँ भिडियो लिएर उपस्थित भएको छु। विशेष गरेर धनकुटा जिल्लाको राजारानी ताल सम्बन्धी भिडियो ल्याउने क्रममा यस राजारानी ताल सम्बन्धी रहेको रोचक कहानी सहितको भिडियो ल्याउने प्रयास गर्नेछु। धनकुटाको राजारानी सम्बन्धी प्राचीन किंवदन्ती के कस्तो रहेको छ भन्ने बारेमा भिडियो ल्याउने क्रममा म मेरो आफ्नो धनकुटा जिल्लाको राजारानी भन्ने ठाउँसम्म जानको लागि गुगल म्यापको सहायताबाट पहिले हजुरहरूलाई त्यस ठाउँमा जाने रुटहरू देखाउनेछु। अब कति पनि ढिलो नगरिकन राजारानी तालसम्म जाने रुट हेर्नको लागि गुगल म्याप सहितको भिडियो हजुरहरू सामु प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनुहोला। आजको मेरो डेस्टिनेसन भनेको धनकुटा जिल्लाको राजारानीसम्म हो। म धरानबाट धनकुटाको राजारानीसम्म जाने प्लानमा छु, तर यो सम्बन्धी मलाई केही पनि थाहा छैन, जाने रुटहरू पनि थाहा छैन। त्यसैले म म्यापको सहायता लिन चाहन्छु र गुगलमा गएर धरान टु राजारानी भनेर म सर्च गर्दैछु। यो भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला, किनभने पहिलोपटक राजारानी जाने प्लानमा हुनुहुन्छ भने हजुरलाई यो भिडियो चाहिँ एकदमै लाभदायक हुन सक्छ। अहिले स्क्रिनमा चाहिँ देखाइसकेको छ, गाडीबाट अर्थात् चार पाङ्ग्रे गाडीबाट जाँदा चाहिँ 1 घन्टा 26 मिनट लाग्छ र त्यस ठाउँको डिस्टेन्स धरानबाट चाहिँ 36 किलोमिटर रहेको छ। यो म्यापमा देखाइसकेको छ धरानदेखि राजारानीसम्मको जुन रुटहरू पनि देखाइसकेको छ र डेस्टिनेसनलाई चाहिँ रातो पोइन्ट देखाइएको छ। अब यसलाई थोरै जुम गरेर म हजुरहरूलाई चाहिँ देखाउने कोसिस गर्छु। धरानको कुन ठाउँमा छु भनेर चाहिँ मैले यो देखाउँदैछु। ल हेर्नुहोस् त, यो धरानको यो साइडमा गरेँ, नजिक ल्याइदिएँ धरान। यो अब धरानबाट सुरु भयो। धरानबाट 0 पोइन्ट हुँदै हामी चाहिँ माथि लाग्यौँ। यो कोशी राजमार्ग भनेर लेखेको छ। यो चाहिँ आँपगाछीभन्दा थोरै माथिको टर्निङहरू हो। यो चाहिँ एकदमै टर्निङ छ, यो पहाडको बिचमा घुम्तीहरू छ। अब यहाँबाट हामी चाहिँ यो भेडेटारसम्म गयौँ। यो भेडेटारसम्म चाहिँ पिच बाटो छ। यो भेडेटारबाट पूर्वतर्फको जुन निलो रङले देखाएको बाटो छ, यो बाटो चाहिँ भेडेटार, डाँडा बजार, राजारानी, रवि हुँदै राँकेसम्म जाने बाटो हो। यो चाहिँ कच्ची सडक छ। भेडेटारबाट छुट्ने बित्तिकै यो चाहिँ कच्ची सडक सुरु भएको छ। यो चाहिँ निर्माण भइरहेको छ, निर्माणाधीन सडकको रूपमा रहेको छ। हामी चाहिँ अब डाँडा बजारमा पुग्छौँ। यो अहिले स्क्रिनमा देखिरहनु भएको चाहिँ डाँडा बजार हो। यो डाँडा बजारबाट कच्ची सडक हुँदै 6 किलोमिटर पूर्व गइसकेपछि हामी राजारानी भन्ने ठाउँमा पुग्छौँ। अब स्क्रोल गर्दै अगाडि हेर्दै जाउँ। अगाडि जाँदा स्क्रिनमा अहिले रानी पोखरी देखिरहनु भएको छ। यो रानी पोखरी र राजा पोखरीको चाहिँ एउटा प्राचीन इतिहास छ, किंवदन्ती अर्थात् धार्मिक किंवदन्ती रहेको छ। त्यो बारेमा पनि हजुरलाई म केही जानकारी गराउन गइरहेको छु। यो स्क्रिनमा देखिरहनु भएको बिचमा भएको पहाड जसलाई युमा माङिङ भन्ने गरिन्छ र त्यसको पूर्वपट्टि रहेको रानी पोखरी र पश्चिमपट्टि अहिले चाहिँ समतल भूभाग देखिन्छ, त्यो चाहिँ राजा पोखरी थियो। रानी पोखरीमा अझै पनि तलाउ देख्न सकिन्छ भने राजा पोखरी सुक्खा जमिनमा परिणत भएको छ। कलियुगको सुरुवातसँगै यस राजा पोखरीको पानी सुक्दै जान थाल्यो र कालान्तरमा चाहिँ एउटा समतल फाँटमा समाहित हुन पुग्यो र रानी पोखरीको पानी घट्दै गए तापनि भगवानको शक्तिको कारणले अझै पनि त्यस ठाउँमा चाहिँ पानी सुक्न सकेन भन्ने किंवदन्ती रहिआएको छ। र राजा पोखरी र रानी पोखरी सँगसँगै हुँदाखेरि राजा र रानीको भेट चाहिँ यो बिचमा भएको डाँडा, जसलाई चाहिँ स्क्रिनमा युमा माङहिङ भनेर लेखिएको देख्न सक्छौँ, यही डाँडामा चाहिँ राजा र रानीको भेट हुने गर्दथ्यो। र राजा पोखरीमा पानी सुकिसकेपछि राजाको पनि अस्तित्व सकियो, अर्थात् रानी पोखरीमा रानीको मात्र बास भयो। र अझै पनि रानी पोखरीमा चाहिँ देवीको शक्ति छ भनेर यहाँको स्थानीय बासिन्दाहरूले रानी पोखरीमा पूजाआजा गर्ने गरिरहेको पाइन्छ। त्यति मात्र नभएर रानी पोखरी र रानी पोखरीको बायाँपट्टि भएको अग्लो डाँडा युमा माङहिमको मन्दिर रहेको ठाउँमा स्थानीयवासीले अझै पनि पूजाआजा गर्ने गरेको पाइन्छ। प्राचीन समयदेखि नै अस्तित्वमा रहिआएको यही राजारानी तालको नामबाट नै यस ठाउँको नाम राजारानी भनेर रहन गयो भन्ने जनविश्वास रहिआएको पाइन्छ।
ल, यो चाहिँ अहिले चौबिसे गाउँपालिका वडा नम्बर 6 मावरक रानीताल भन्ने ठाउँ हो। यो चाहिँ मुख्य प्रवेशद्वार हो। यो रानीताल हो। यसमा चाहिँ स्टिमरको पनि प्रयोग गरेर मान्छेहरूलाई चाहिँ यहाँ घुम्न आउनुहुने पर्यटकहरूलाई मनोरञ्जन दिलाउनको लागि, जल विहार गर्नको लागि चाहिँ स्टिमरको पनि यहाँ सुविधा रहेको छ। स्क्रिनमा हजुरहरूले देखिरहनु भएको छ। यो पार्कमा चाहिँ प्रवेश गर्नको लागि यो टिकटको सिस्टम छ। यो टिकट काउन्टर हो। अहिले म यो चौबिसे गाउँपालिका वडा नम्बर 6 को राजारानी भन्ने ठाउँमा छु। यसलाई चाहिँ मावरक रानीताल पनि भनेर चिन्ने गरिन्छ। अब म हजुरहरूलाई यो पार्कको चाहिँ प्रोपाइटरसँग चाहिँ थोरै कुराकानी गर्न चाहन्छु र उहाँसँग यो रानीतालको बारेमा, यहाँको यसको ऐतिहासिक कहानी, संक्षिप्त जानकारी उहाँसँग लिने प्रयास गर्नेछु। हजुरहरूले भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला भन्ने मैले आशा गर्दै म यस रानीतालको सञ्चालकज्यूसँग चाहिँ थोरै कुराकानी गर्न गइरहेको छु। नमस्कार हजुर, हजुरको परिचय पाउन?
नमस्कार, मेरो सुखपाल चेम्जोङ हो मेरो नाम। म यो रानीतालको सञ्चालक भनौँ न।
हजुरको घर चाहिँ
मेरो यहीँ राजरानी नै हो।
राजारानी ताल भनेर यो ठाउँलाई कहिलेदेखि भनिन थाल्यो बताइदिनुहोस् न।
राजा
रानीताल भन्दा पनि यसलाई पहिला मावरक भनिन्थेछ। मावरक पावरक, यो मावरक हो, पावरक भने चाहिँ पल्लोपट्टि हो, तर त्यसमा यसरी पानीहरू छैनन्।
यो अर्थ चाहिँ मावरकको र पावरकको अर्थ चाहिँ
मा भनेको आमा भएको, पा भनेको बाउ भनेको देवी र देउता हो क्या। कुनै समय देवी देउता बस्ने एउटा थलो भनेर चिनिन्छ हामीले।
ए मा भनेको ए कुन भाषामा हो?
जस देवी नै हो, यो लिम्बू भाषाबाटै हो।
ए हजुर,
अनि त्यसरी चाहिँ अब बुझिन्छ यसलाई चाहिँ।
पावरक भनेको उतापट्टि छ भन्नुभएको राजा पोखरी, यो रानी पोखरी।
पावरक उतापट्टि हो, तर राजा पोखरी हो। रानी
ए धनकुटालाई चिनाउने राजा रानी पोखरी भनेको एउटा यो रानी पोखरी हो।
भनेको यिनीहरू नै उतापट्टि राजा पोखरी, तर त्यहाँ चाहिँ पानी नभएको हुनाले अहिले पोखरी चाहिँ छैनन्, अब त्यो सुकेको छ।
पोखरी चाहिँ पानी छ हो।
तर पनि त्यहाँ पनि अझै पनि के अरे जिम चाहिँ जिमै छ, पानी अलिअलि छ, तर यसरी जम्मा भएको छैन।
ए सञ्चालक भएर चाहिँ हजुरले यो सञ्चालन सुरु गर्नुभएछ भनेपछि यो पोखरी सार्वजनिक पोखरी होइन,
होइन, यो सबै व्यक्तिगत जग्गा हो।
यो सबै व्यक्तिकै हो?
व्यक्तिको एकदम। अनि व्यक्तिगत जग्गा थुप्रैजनाको छ। अनि त्यसमा यसको संरक्षक समिति छन्। अनि संरक्षक समितिबाट चाहिँ मैले लिजमा लिएको हो।
ए कति वर्षको लागि लिजमा लिनुभयो?
10 वर्षको लागि लिएको हो, यो दोस्रो साल।
दोस्रो साल हो। अनि यो टिकट सिस्टम रहेछ, यो टिकट सिस्टममा चाहिँ इन्ट्रीको कति हो अनि त्यो स्टिमर रहेछ त्यसको कति कति हो?
यस्तो छ, कस्तो छ भनेदेखि हामीले इन्ट्रीको 100 रुपियाँ राखेका छौँ पर व्यक्तिको।
100 रुपियाँ। हजुर।
अनि उता बोटिङ गऱ्यो भने यता इन्ट्री फी र उता दुइटै गरेर 300 रुपियाँ लिन्छौँ।
ए यो इन्ट्री र बोटिङको 300मा हुन्छ?
300 रुपियाँमा हुन्छ। त्यसमा पनि ग्रुपिङमा आउनुभयो भने त्यसलाई पनि हामी छुट गरेका छौँ। विद्यार्थीलाई हामीले लगभग निकै छुट गरेका छौँ।
हजुर। कति
पस्नेमा त लगभग 50% नै विद्यार्थीलाई छुट गरेका छौँ।
भनेपछि कार्ड चाहिँ चाहियो?
त्यसरी चाहिँ अब मिलेर आएमा हामीले छुट दिने गरेका छौँ।
ए हो। यसको क्षेत्रफल कति छ यो रानी पोखरीको?
क्षेत्रफल पानीको मात्रै तपाईँको भन्ने हो भने 104 रोपनी।
104 रोपनी होइन, 103 रोपनी 12 आना 3 पैसा 3 दाम छ पानीको मात्रै भाग।
104। ए अनि त्यो ए अनि यो स्टिमर छ नि, स्टिमर भन्छ के भन्छ यसलाई?
हजुर हजुर हजुर, यो बोटिङ
यो स्टिमरले चाहिँ अब बोटिङ ल 200मा अथवा 200मा चाहिँ यसको कति राउन्ड, एक राउन्ड कि दुई राउन्ड?
हामी 3 राउन्ड लगाइदिन्छौँ त्यसलाई, तर छेउ साइडमा अलिक पानी कम भएकोले छेउ साइडमा चाहिँ जाँदैन, अलिकति मिलाएर 3 राउन्डै लगाइदिन्छौँ हामी।
3 राउन्ड हो। ए ए ए हजुर।
राजा चाहिँ पल्लोपट्टि हो भनौँ, यही रोडले परदेखि भित्र,
ए पोखरी चाहिँ कताबाट जान्छ, कुन बाटो जान्छ यो? यो ए उताबाट जाने हो, यहाँबाट होइन?
उताबाट उतै हो, होइन होइन
ए ए भनेपछि यहाँ चाहिँ अब मान्छे घुम्नको लागि आउने पर्यटकहरू कहाँ कहाँबाट अहिलेसम्म आउनुभएको छ? रेकर्ड छ हजुरसँग?
अहिले होइन, रेकर्डै त हामीले राखेका छैनौँ, तर झापा, मरौँ, सुनसरी, उदयपुर होइन, अनि त्यसो गरेर कहिलेकाहीँ उता सिरा सप्तरीदेखि पनि आइपुग्छन्, काठमाडौँदेखि आइपुग्छन् होइन।
हजुर। ए
पाँच थर यस्तो छ, पाँच थर तेह्रथुमतिरदेखि त आउँछन् नै होइन, त्यसबाहेक पनि उताको पनि आउँछ।
चाहिँ हजुर। हजुरहरूले चाहिँ वर्षमा कति यतिजना आउँछ, महिना यतिजना आउँछ भन्ने चाहिँ अहिलेसम्म त्यस्तो?
होइन, टिकटिङ त हामीले गरेका छौँ, तर पनि ठ्याक्कै अहिले नै हामीले त्यो यति नै भनेर भन्न चाहिँ सकेका छैनौँ।
हजुर। महिनामा यहाँ कुन महिनामा चाहिँ बढी पर्यटकहरूको घुइँचो लाग्ने गर्छ यहाँ?
प्रायः जस्तो अहिले नै रहन्छन्, तर पनि गर्मी टाइमै हो यसको मुख्य आउने टाइम चाहिँ।
हजुर। ए गर्मी टाइममा सिजन, गर्मीमा कुन महिना?
हजुर हजुर, वैशाख जेठ असार साउन भदौमै पनि अलिक चाहिँ आइराखेको हुन्छ, तर बर्सातले गर्दा अलिकति डिस्टर्ब गरेकोले आइपुग्नु हुँदैन उहाँहरू।
ए ए हो, जाडोमा चाहिँ अलिक कम आउनुहुन्छ।
जाडोमा अलिक कम।
परम्परागत रूपमा यहाँको कहानी चाहिँ के छ यसो सुनाइदिनुहोस् न, राजा रानी भन्ने कारण चाहिँ।
यसलाई हामी हजुर होइन, त्यही त मैले भने नि, यो रानी पोखरी भनेको मावरक, मावरक भनेको देवीको बस्ने थलो, पल्लोपट्टि भने पावर होइन, भनेको देउता बस्ने थलो थियो।
हजुर हजुर हजुर।
अनि यो बिचको यो जङ्गललाई चाहिँ हामी माङदुमसिङ भनेर के अरे भन्छौँ।
यो डाँडालाई।
भनेको यो चाहिँ हाम्रो यो देवी र देउताको भेट्ने ठाउँ भन्छन् होइन।
ए ए ए हजुर।
त्यसरी चाहिँ कहानीहरू ल्याउँछन्। अनि यो चाहिँ पहिला चाहिँ कुनै समयमा पल्लो र वल्लो पुरै यो एक खालको यो पोखरी नै थियो, भरिएकै थियो, तर त्यो कुनै समयमा यो फुटेर गएको भन्ने खालको अब बुढापाकाहरूले त्यसरी भन्ने गर्छन्।
ए भरिएको थियो। ए
अनि यसलाई पनि हामी एक खालको देवीकै रूपमै मान्छौँ। अब बेला बेलामा मान्छेहरू पूजा गर्छन्, छेउछेउमा यसो बसेर हामी पनि सालमा एकचोटि यसो पूजा गरिदिने काम गर्छौँ।
पूजा गर्ने ठाउँ चाहिँ कहाँ छ यहाँ?
भनौँ त्यस्तो मन्दिर त छैनन्, अब जतै पनि होइन किनारमा एकदम यसो बसेर चाहिँ पूजा पनि गर्ने गर्छौँ।
ए ए ए हो। पहिलेको तुलनामा पानी धेरै घटेको हो?
घटेको त छैन, घटेको होइन नि,
घटेको छैन? ए
पानी छ, राम्रै छ पानी।
ए अनि यहाँभित्र खेल्नको लागि, रमाइलो गर्नको लागि चाहिँ के के छ त सुविधाहरू?
अब यहाँनिर पनि छ, त्यो स्विमिङहरू छ, यसो नानीहरू खेल्नेहरू छ होइन।
हजुर।
अनि हामी त्यस्तै हाल्दैछौँ। अब यो अब आउने साल पनि हामी यो नयाँ वर्षभन्दा पहिला हामी निकै फेरि हाल्ने प्लानिङमै छौँ।
ए फेरि?
फेरि पनि हाल्छौँ अर्को बोटिङ त हाल्दैनौँ, अरू अरू चिजहरू जस्तै अब नानीहरू खेल्ने अथवा ठुलो मान्छे पनि यसो खेल्ने अलिक ठुल्ठुलो चिजहरू राख्छौँ भनेर लागिराखेको छ।
ए त्यो बोटिङको लागि? ए ए
अब हेरौँ कतिको के हुन्छ।
ए हजुर। यो भिडियो हेर्दै गर्नुहुने देश विदेशमा बस्नुभएको सम्पूर्ण नेपाली विदेशी सम्पूर्णलाई चाहिँ यो राजारानी तालको बारेमा उहाँहरूसम्म सन्देश पुर्याउनु केही छ भने भन्नुहोस् न।
अब मैले चाहिँ के भन्छु भने अब मैले यो बनाइराखेको अवस्थामा, यो पार्क बनाइराखेको अवस्थामा अब अहिलेलाई त्यस्तो स्ट्यान्डर्ड बनिसकेको अवस्था नहोला, तैपनि अब सबैजना होइन दाजुभाइ दिदीबहिनी देश विदेश जहाँ रहे पनि उहाँहरूले पनि आएर यसो भ्रमण गरिदिएदेखि होइन राम्रो हुन्थ्यो। यसो एक दुई पैसा यसो टिकटको पैसाबाटै मैले लगभग लगभग बनाउँदैछु होइन। त्यसलाई चाहिँ सहयोगको स्वरूप मानेर पनि होइन सबैजनाले अब यसो भ्रमण गरिदिएदेखि म एकदम खुसी रहनेछु। र मैले पनि यो बनाउनुको उद्देश्य पनि पैसा मात्रै कमाउनुको लागि होइन, यो राजरानीको केही पर्यटनको लागि होस् भनेर चाहिँ मैले लगानी गर्दैछु। मैले एकलौटी मेरो लगानी हो। यसमा पालिका के अरे वडा पालिकाहरूमा केही के पनि अहिले लगानी छैन, मैले आफैले गर्दैछु। त्यसरी चाहिँ सबैलाई म जानकारी गराउनु पनि चाहन्छु।
यहाँ चाहिँ लगानी कति जति लगाइसक्नु भयो हजुरले?
अब अहिले नै मैले यति नै त मैले गरेर सकेको छुइनँ होइन। त्यो बोटलाई मात्रै मैले 25 लाख रुपियाँमा ल्याएको हो होइन।
ए
अनि गर्दा गर्दा लगभग अब निकै पुगिसकेको छ। अब अहिले नै मैले ठ्याक्कै टिपेर यति नै हो भनेर चाहिँ टिपिसकेको छुइनँ, तर जस अझै म निकै राम्रो बनाउने मेरो प्लानिङ छ, कोसिस गर्नेछु। कति के सक्छु त्यो चाहिँ अब बोलेर मात्रै हुँदैन होइन, गर्नुपर्छ भन्ने हो।
हजुर। एउटा सुझावको रूपमा हजुरलाई यो राजारानी ताल भनेपछि त प्रसिद्ध नै हो होइन?
हजुर हजुर भन्नुहोस्। हो हो हो
अनि यसको संरक्षणको लागि र मान्छेहरूलाई चाहिँ अब राजारानी भनेपछि यसको बारेमा चाहिँ अलिकति प्राचीन इतिहासमा चाहिँ के थियो, किन रह्यो होइन, त्यो सम्बन्धी एउटा अलिकति झल्काउने केही बनाइदिनु भयो भने होइन, त्यो त्यसले अझ राम्रो हुन्थ्यो होला।
हो त्यो हजुर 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 होइन त्यो पनि म होइन, त्यो पनि मैले समितिलाई मैले सरसल्लाह लिँदैछु, उहाँहरूसँग कुरो गरिरहेको छु। सायद हामी छिटै त्यस्तो चिजहरू पनि हामी राख्छौँ हामी। जस्तो मैले जे चिज गर्दाखेरि पनि मैले आफैले आफ्नो मन खुसी यहाँ गर्न पाउँदैनन्।
ए ए
म समितिद्वारा समितिलाई राखेर म यहाँ यसरी गर्दैछु है भनेपछि उहाँहरूले ओके गरेपछि मात्रै मैले पनि गर्न पाउँछ यहाँनिर।
हजुर हजुर। ए ए
त्यसले गर्दाखेरि अब उहाँहरूसँग अहिले सल्लाह भइरहेको छ, अब कसरी हुन्छ, अब त्यसरी पनि राख्नुपर्छ। अब त्यस्तो प्राचीन झल्किने चिजहरू चाहिँ फेरि अलिकति एक्सपेन्सिभ भनौँ, पैसा बेसी लाग्ने हुन्छ। त्यसले गर्दाखेरि पनि अब मैले चाहिँ के अरे समितिसँगै सरसल्लाह गरेरै राख्नुपर्ने हुन्छ।
समिति र यहाँको गाउँपालिका
गाउँपालिकाले त अब अहिलेसम्म कुनै लगानी गर्ने अवस्था देखिँदैन।
सहकार्य गर्दै गयो भने यसको
सहकारी हामीले बार बार अब उहाँहरूलाई अब अनुरोध त गरिराखेका छौँ, तर अहिलेसम्म उहाँहरूले त्यस्तो लगानी गर्नुभएको छैनन्। अब होला कुनै समयमा उहाँहरूले पनि यसो गर्नुपर्छ त भनेर आउनुहुन्छ होला भन्ने आशमा बसेका छौँ हामी, म र हाम्रो समिति सबै है।
आफ्नो व्यस्तताको बावजुद अमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, तपाईँलाई पनि धन्यवाद, फेरि फेरि पनि आउनु होला है। ल हुन्छ हुन्छ ल।
हस् हस् हस्, नमस्ते।
10 मिनटमा हुन्छ अरे त।
हजुर,
10 मिनटमा हुन्छ अरे।
के हो भने कति यो यस्तो भिडियो बनाएर हाल्ने कारण मान्छेहरूले थाहा पाओस् कि यो भनेको त हाम्रो प्राचीन इतिहास हो नि त यो।
हजुर हजुर हजुर, हो त, इतिहास हो त, हो
ल अहिले चाहिँ यो अगाडि हजुरले स्क्रिनमा देखिरहनु भएको गेट चाहिँ मावरक रानीताल गेट हो। लिम्बू भाषामा मावरक भनेको चाहिँ देवी भनेर चाहिँ चिनिन्छ।
देवी नै चिनिन् भनिन्छ।
यो राजारानी ताललाई चाहिँ एकदमै व्यवस्थित बनाउनको लागि र पर्यटकहरूलाई आकर्षण गर्नको लागि चाहिँ सुकपाल सरले चाहिँ धेरै आफ्नो लगानी लगाएर चाहिँ यसलाई एकदमै व्यवस्थित तरिकाले चाहिँ राम्रो राम्रो इन्स्टलेसनहरू तयार गरिरहनु भएको यहाँ देखिरहेका छौँ। र यसलाई भविष्यमा अझ धेरै राम्रोसँगले यसलाई चाहिँ स्तर उन्नति गर्दै एकदम यहाँको विभिन्न ठाउँहरूलाई चाहिँ यो रानी ताललाई, रानी पोखरीलाई व्यवस्थित बनाउन लागिरहनु भएको छ। र यहाँ चाहिँ बोटिङको पनि सुविधा छ। बोटिङ र इन्ट्री फी गरेर 300मा चाहिँ 3 राउन्ड लगाउन सकिन्छ यो रानी पोखरी। यो हजुरहरूले देखिरहनु भएको रानी पोखरी हो र राजा पोखरी योभन्दा थोरै यो डाँडाको पारिपट्टि राजा पोखरी छ। यो डाँडाको पारिपट्टि राजा पोखरी छ, जुन राजा पोखरीमा चाहिँ पानी छैन, अहिले चाहिँ पानी सुकेको भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ। र यो रानी पोखरीलाई चाहिँ एकदमै व्यवस्थित गर्नको लागि, यसको जगेर्ना संरक्षण गर्नको लागि चाहिँ पार्क निर्माण गरिएको छ। हजुरहरूले स्क्रिनमा देखिरहनु भएको छ, बोटिङ गरिरहने पर्यटकहरू रमाइरहनु भएको देख्न सक्नुहुन्छ। एकदमै राम्रो छ। वरिपरि सुन्दर पहाडी श्रृङ्खलाहरू छ। यो सुन्दर पहाडी श्रृङ्खलाहरूको काखमा रहेको यो रानी पोखरी एकदमै सुन्दर मात्र नभएर ऐतिहासिक धार्मिक कुराहरूले चाहिँ जोडिएको छ। यसलाई चाहिँ इतिहाससँग जोडेको छ भन्दा फरक पर्दैन। एकदमै चिसो छ, हावा चाहिँ आएको छ, चिसो हावाहरू।
गर्मीको मौसम भए तापनि यो ठाउँमा एकदमै चिसो हावा चल्नुको साथै मौसम चिसो छ, एकदमै आनन्द महसुस दिलाउँछ। वरिपरि अग्ला अग्ला डाँडाको बिचमा रहेको यो रानीतालले प्राकृतिक सुन्दरता त झल्काउँछ नै, त्यति मात्र नभएर यहाँ घुम्न आउने हरेक पर्यटकहरूलाई यहाँको सुन्दर वातावरणमा रमाउन एकदमै चिसो हावाले स्वागत गरिरहेको महसुस गराउँछ। यहाँको सुन्दर वातावरणमा रमाउन जो कोहीलाई पनि आतुर गराउँछ। छेउछेउमा निर्माणको क्रममा रहेको बाल बच्चाहरूलाई भुलाउनको लागि, बाल बच्चाहरूलाई आकर्षण गर्नको लागि एउटा पार्क निर्माण हुँदै गरेको देखिरहेका छौँ। यहाँको सुन्दरतामा प्राकृतिक सुन्दरतालाई थप सुन्दर देखाउनको लागि विभिन्न आर्टिफिसियल मूर्तिहरू राखिएको छ। यहाँ चाहिँ आकर्षक देखिने एउटा ठुलो हात्तीको मूर्ति छ।
त्यसैगरी रानी ताल भनेर अङ्ग्रेजी अक्षरमा यो तालको छेउमा पहेँलो कलरले चाहिँ रानी ताल लेखिएको छ। त्यसैगरी छेउछेउमा फोटो खिच्न र सेल्फी खिच्नको लागि रमाउनको लागि विभिन्न रङ्गीन कलरहरूले सजाएर विभिन्न आर्टिफिसियल प्लेसहरू निर्माण गरिएको छ, स्टलहरू तयार गरिएको छ। र यो रानी तालको छेउछेउमा चारैतर्फ यो मचान पनि राखेको छ, जहाँबाट टाढा टाढाका दृश्यहरूलाई निहाल्न सकियोस् भनेर बनाइएको हुन सक्छ। र त्यसैगरी यो रानी तालमा आएर यहाँको चिसो हावामा चिसो पानीमा रमाएर मनोरञ्जन लिन सकियोस् भनेर बोटिङको पनि व्यवस्था गरिएको छ। अग्लो उचाइमा रहेको यो रानी ताल अनि वरिपरिको हरियाली वन जङ्गलले ढाकेको पहाडी श्रृङ्खला, सधैँ परिवर्तन भइरहने मौसम र यहाँ चलिरहने चिसो बतासको सिरेटोहरूले गर्मीको समयमा पनि छुट्टै आनन्दित महसुस गराउँछ। यहाँको सुन्दर वातावरण, शान्त वातावरण र आकर्षक प्राकृतिक सुन्दरतामा प्राकृतिक रूपमा रहेको यो तालमा डुङ्गा अर्थात् बोटिङ गर्नुको छुट्टै मजा छ। गर्मीको मौसममा तराईको चर्को घाम र गर्मीलाई छल्नको लागि यहाँ धेरै टाढा टाढाबाट पनि पर्यटकहरू आउने गरेको पाइन्छ।
यहाँ चाहिँ घुम्न आउने पर्यटकहरूको एकदमै भिड लाग्ने गर्दछ। आज चाहिँ यहाँ घुम्न आउनुभएको केही आन्तरिक पर्यटक अथवा यहाँ घुम्न आउनुभएको पर्यटकहरूसँग होइन कुरा गर्न गइरहेको छु। हजुरहरू सबैजनालाई नमस्ते।
नमस्ते।
हजुरहरू कहाँबाट आउनुभएको?
हामी
कोही धनकुटाबाट, कोही काठमाडौँबाट।
हजुर,
काठमाडौँबाट।
काठमाडौँबाट को को आउनुभएको? ए हजुर काठमाडौँ। ए यहाँ चाहिँ धनकुटा। सबैलाई ल, सबैको फेस निकाल्छु।
यहाँ म पनि है, म पनि
हजुर कहाँ?
ऊ पनि छ है,
भन्दैछ
धनकुटा?
ऊ पनि धनकुटा हो।
धनकुटा, म पनि भनिदेऊ त।
ए सानो नानी। ए
ताली ताली पनि गरिदियो बाबु।
ओ बाबु त। ए यहाँ कतिखेर आउनुभएको थियो हजुरहरू?
एक घन्टा भयो।
एक घन्टा भयो।
भयो।
कस्तो लाग्यो त यो ठाउँमा हजुरहरूलाई चाहिँ घुम्न पाउँदा?
एकदम रमाइलो।
कस्तो
एकदम रमाइलो, एकदम रमणीय।
आउँदा कस्तो महसुस गर्नुभएको छ?
आउँदा त डर डर लागिरहेको थियो बाटोमा, यहाँ आएपछि चाहिँ आनन्द भयो। बाटो देखेर चाहिँ अलिक डर डर लागेको थियो कि कुनै कुनै ठाउँमा।
ए काठमाडौँ जाडो छ कि यहाँ जाडो छ?
त्यस्तै हो, त्यस्तै हो, उस्तै उस्तै हो।
उस्तै उस्तै हो?
हजुर हजुर।
यत्तिकै जाडो काठमाडौँमा नि?
यहाँ अलिक जाडो छ, यहाँ चिसो, यहाँ एकदमै।
अझ जाडो काठमाडौँभन्दा? ए ल ओके, रमाइलो गर्नु होला है। हस् ल, बाई बाई।
अब म हजुरहरूलाई यो रानीतालको चारैतिरको दृश्यहरू क्यामेरामा कैद गरेर देखाउने कोसिस गर्ने जमर्को गरेको छु। यो वरिपरिको पहाडी श्रृङ्खलाहरू र हरियाली वनस्पतिहरू हजुरहरूलाई मैले देखाइरहेको छु।
ल डरपोक जिन्दगी मेरो
एकदमै चिसो छ, गर्मीको मौसम भए तापनि यहाँको वातावरण र यहाँको हावापानी एकदमै चिसो छ।
टर्कियो।
मलाई चाहिँ यहाँको चिसो हावाले गर्दा एकदमै चिसो महसुस भइरहेको छ।
यहाँ हेर्नुहोस् त, यहाँ
र हजुरहरूलाई मैले यो रानीतालको उत्तर साइडबाट आएर यो सम्पूर्ण दृश्यहरू देखाइरहेको छु। यहाँबाट वरिपरिको दृश्यहरू निहाल्नको लागि मचान बनाइएको छ। यहाँ चाहिँ एकदमै चिसो हावा चलिरहेको छ।
ओइ तेरिका जाडो भयो
दिदी भयो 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 भयो,
जिन्दगी, जिन्दगी जाडो भयो।
जाउँ न।
यो ठाउँमा टाढा टाढाबाट घुम्न आएका पर्यटकहरू यो तालको छेउमा बसेर रेडिमेड खाजाहरू खाँदै रमाइरहेको देखिरहेको छु। र यो ठाउँमा आएर घुम्नको लागि, बस्नको लागि, एकदमै गर्मी छल्नको लागि चाहिँ उपयुक्त ठाउँ हो भनेर मैले यहाँ आइसकेपछि महसुस गरेको छु। तराई क्षेत्रमा एकदमै गर्मी भएको छ, तर त्यो गर्मीलाई छल्नको लागि विशेष गरेर भारतीयहरू बिहार लगायत हाम्रो तराई क्षेत्रका जिल्लाहरूबाट यो ठाउँमा आएर यहाँको चिसो वातावरणमा रमाइरहेको देख्न सक्छौँ। मैले हजुरहरूलाई यो दृश्यमा वरिपरि बसेर रमाइरहनु भएको मानिसहरूको जमातलाई चाहिँ मैले देखाएको छैन। कतिपय अवस्थामा प्राइभेसीलाई ख्याल गर्नुपर्ने हुन्छ, त्यसैले मैले मानिसहरूको चाहिँ भिडलाई यो क्यामेरामा कैद गरेको छैन र यहाँको सुन्दर वातावरणलाई मात्रै देखाइरहेको छु। यस राजारानी तालको बारेमा सम्पूर्ण दृश्यहरू हजुरहरूलाई मैले यो भिडियो मार्फत देखाइसकेको छु। अब म कति पनि ढिलो नगरिकन हजुरहरूलाई यस ठाउँको नाम राजारानी किन रहन गयो भन्ने प्राचीन किंवदन्ती कस्तो रहेको छ भन्ने बारेमा भिडियो देखाउन गइरहेको छु। भिडियोलाई हेरेर आनन्द लिनुहोला। पक्कै पनि यो भिडियोले हजुरहरूलाई यस राजारानी ताल सम्बन्धी केही जानकारी प्रदान गर्ने नै छ भन्ने मैले आशा र विश्वास लिएको छु। त्यसैले यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरको दिन शुभ रहोस्। नमस्ते।